विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको रानीपोखरी कुन शैलीमा कसरी बनाउने भन्ने विवाद नटुङ्गिँदा पुनर्निर्माणको काम रोकिएको छ। भूकम्प गएको केही महिनापछि नै राष्ट्रपतिद्वारा पुनर्निर्माणको शुभारम्भ गरे पनि काम अघि बढ्न सकेको छैन। खासगरी भूकम्पले क्षति पुगेको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर कुन शैलीमा बनाउने भन्नेमा विवाद कायम छ। कोहीले शिखर शैली त कोहीले गुम्बद शैलीमा पुनर्निर्माण गर्नुपर्ने बताइरहेका छन्। विवाद बढ्दै गएपछि सुझावका लागि गठित विज्ञ समूहले मल्लकालीन शिखर शैलीमा पुनर्निर्माण गर्न सुझाव दिएको थियो। फेरि गुम्बद शैलीमा बनाउने चर्चा सुरु भएपछि सम्पदा बचाउ अभियानले राजा प्रताप मल्लको समयमा निर्माण हुँदा रानीपोखरी शिखर शैलीमा रहेकाले विज्ञ समूहको सुझाव अनुसार पुनर्निर्माण गर्न पुरातत्व विभागलाई ज्ञापन पत्र बुझाएको छ।
विज्ञ समितिको जसरी प्रतिवेदन आएको छ, विज्ञ समितिमा उहाँहरू नै बसेर चाहिँ गठन भएको विज्ञ समितिले नै तपाईलाई चाहिँ ग्रन्थकूट शिखर शैलीमा चाहिँ बन्न सकिन्छ र त्यसका आधारहरू तपाईलाई चित्र मात्र नभइकन त्यो ठाउँमा भएका पुरातात्विक शिलान्यासका त्यहाँ भएकै ढुङ्गाहरूदेखि लिएर सबै कुराले देखाइ नै सकेका छ, प्रमाणित गरि नै सकेका छ भने रानी पोखरीको चित्र मात्रै छ भनेर अथवा त्यहाँ प्रताप मल्लको इतिहासै बोकेको अहिले पनि त्यो ठाउँमा चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ चिनारीको अवस्थाहरू छ भनिसकेपछि अहिले तपाईँले 90 साल पछिको 72 सालमा हामीले त्योभन्दा अगाडि देखेकै संरचना किन बनाउनु पर्यो त?
यसअघि पुनर्निर्माण सुरु गरे पनि आधुनिक निर्माण सामग्री प्रयोग गरेको भन्दै चौतर्फी विरोध भएपछि निर्माण रोकिएको थियो। यसबीचमा बनाउने र भत्काउने गर्दा करोडौं रकम सकिएको छ। विवादै विवादले रानीपोखरीको पुनर्निर्माण सुरु हुन नसकिरहेकै बेला पुनर्निर्माणको जिम्मा सेनालाई दिने भनेर अर्को चर्चा बाहिर आयो। तर पुरातत्व विभागले भने सेनालाई पुनर्निर्माणमा जिम्मा दिने सम्झौता नभएको दावी गरेको छ। साथै सम्पदा निर्माणसँग सम्बन्धित नीति नियम र व्यवस्था अनुरूप नै रानीपोखरीको पुनर्निर्माण गर्ने विभागको भनाइ छ।
लिखित रूपमा काहीँ निर्णय नभएको कुरालाई हामीले विश्वास गरेर अगाडि हिँड्नु ठिक हुँदैन। चर्चा परिचर्चाहरू ठाउँ ठाउँमा काहीँ चल्यो होला, त्यति मात्रै हो। अहिले हाम्रो तर्फबाट सेनालाई दिने भन्ने कुरा चाहिँ हाम्रो मन्त्रालय मार्फत वा हाम्रै निकायबाट काहीँ निर्णय भएको छैन। यसले पनि हाम्रो ऐन, नियम, कानुन, परिधि, निर्देशन तपाईँलाई भने पुरातत्व विभागको स्वीकृत नक्सा बमोजिम बनाउनु भन्ने मन्त्री परिषदको निर्णय।
ऐतिहासिक र पुरातात्विक महत्वका सम्पदाको संरक्षण गर्नु सबैको दायित्व हो। सम्पदा हाम्रो पुर्खाको धरोहर पनि हो। त्यसैले सम्पदा पुनर्निर्माणको काम कुनै पनि बहानामा रोकिनु जायज होइन। त्यसमाथि काठमाडौँको केन्द्रमा रहेको ऐतिहासिक सम्पदा रानीपोखरी भूकम्प गएको 3 वर्षसम्म पनि पुनर्निर्माण सुरु हुन नसक्नु लज्जाको विषय हो। जिम्मेवार निकाय यसतर्फ सचेत बनुन्। क्यामेरामा सुनिल राणाका साथमा फुलमायाले, काठमाडौँ।